नमस्कार, क्रिकेट किचनमा तपाईहरुलाई स्वागत छ। नेपालले सेप्टेम्बरको अन्त्यबाट क्यानाडामा ८ खेलहरू खेल्न गइरहेको छ। सेप्टेम्बर 16बाट खेलहरू सुरु हुनेछन् र कुन टिमसँग कहिले कुन प्रकारका खेलहरू खेल्न गइरहेका छन् भन्ने विषयमा आजको यो भिडियोमा हामी तपाईहरुलाई बताउन गइरहेका छौँ। नेपालले सेप्टेम्बर 16 देखि क्यानाडामा खेल्ने तालिका सार्वजनिक भएको छ। आईसिसि क्रिकेट वर्ल्ड कप लिग २ का लागि यो वर्ष नेपालले खेल्ने 12 खेलहरूमध्ये ४ खेल खेल्न नेपाल यही साता क्यानाडा प्रस्थान गर्नेछ। 4वटा एक दिवसीय खेलहरूपछि नेपालले 4वटा टि २० खेलहरू पनि क्यानाडामा खेल्ने तालिका सार्वजनिक भएको छ। टि २० खेलहरू क्रिकेट क्यानाडाको आयोजनामा हुन लागेका हुन्। नेपालले सेप्टेम्बर 16 र सेप्टेम्बर 22 मा क्यानाडासँग खेल्नेछ भने सेप्टेम्बर 18 र 24 मा ओमनसँग खेल्ने तालिका सार्वजनिक भइसकेको छ। सबै खेलहरू नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछन्। नेपाली समय अनुसार लगभग राति 2 बजे खेलहरू सकिनेछन्। सबै खेलहरू क्यानाडाको राजधानी ओन्टारियोमा रहेको म्यापल लिफ क्रिकेट ग्राउन्डमा हुनेछन्। आईसिसि क्रिकेट वर्ल्ड कप लिग २ का सबै खेलहरूलाई फ्यानकोड नामक युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ भने तपाईहरूले हाम्रो यस क्रिकेट किचनको युट्युब च्यानलबाट पनि लाइभ कमेन्ट्री अपडेट हेर्न सक्नुहुनेछ। यो सिरिजमा सबै खेल जित्न सकेको अवस्थामा नेपाल 10 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिनेछ। हाल 12 अङ्कका साथ नेदरल्यान्ड पहिलो स्थानमा रहेको छ भने 9 अङ्कका साथ स्कटल्यान्ड दोस्रो स्थानमा रहेको छ र 8 अङ्कका साथ क्यानाडा तेस्रो स्थानमा रहेको छ। लिग २ को सातौं स्थानमा रहेको नेपालले यो श्रृङ्खलामा आफ्नो खेलमा पुनरागमन गर्नुपर्ने दबावमा रहेको छ। लिगको ओपनिङ सिरिजमा नेपालले आफ्नै घरेलु भूमिमा 4 मध्ये 3 खेल गुमाएको थियो। नेदरल्यान्डसँग एक खेल जितेको थियो भने एक खेल हारेको थियो तथा नेपालले नामिबियासँग भएका दुवै खेलहरू गुमाएको थियो। घरेलु मैदानमा नै 3 खेल गुमाएको नेपाल उच्च दबावमा रहेको छ। नेपालले क्यानाडामा घरेलु टोली क्यानाडासहित ओमनसँग प्रतिस्पर्धा गर्न गइरहेको छ। नेपालले क्यानाडामा 4वटा एक दिवसीय खेल खेल्नेछ भने 4वटा टि २० खेलहरू पनि खेल्न गइरहेको छ। नेपालले क्यानाडामा अपेक्षा अनुसारको प्रदर्शन गर्ने सम्भावना रहेको छ। नेपालले यसै वर्षको सुरुमा भएको क्यानाडासँगको 3 खेलको मैत्रीपूर्ण एक दिवसीय सिरिज 3-0ले क्लिन स्वीप गरेको थियो। सो सिरिजमा अनिल शाह र भीम सार्कीले एकै खेलमा शतक प्रहार गरेका थिए। लगभग सबै विशेषज्ञ ब्याटरहरूले क्यानाडा विरुद्ध राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। ओमनसँग नेपालले अन्तिम पटक जुन 15 2023मा क्रिकेट वर्ल्ड कपको वार्मअप म्याच अन्तर्गत एक दिवसीय खेल खेलेको थियो। सो खेलमा नेपालले 2 विकेटले विजयी भएको थियो। सो खेलमा कुशल भुर्तेलले शतक तथा भीम सार्कीले अर्धशतक प्रहार गरेका थिए। नेपाल पछिल्लो समयमा ओमन तथा क्यानाडासँग एक दिवसीय खेलहरूमा हावी हुँदै आइरहेको छ। सोही लय कायम राख्न सकेको खण्डमा नेपालले क्यानाडामा हुने सिरिजमा क्लिन स्वीप गर्ने आशा गर्न सकिन्छ। एक दिवसीय सिरिज सकिए पश्चात नेपालले ओमन र क्यानाडासँग सेप्टेम्बर 28 देखि अक्टोबर 2 सम्म 4वटा टि २० अन्तर्राष्ट्रिय खेलहरू खेल्ने तालिका पनि सार्वजनिक भएको छ। क्यानाडासँग सेप्टेम्बर 28 र अक्टोबर 1 मा नेपालले खेल्नेछ भने ओमनसँग सेप्टेम्बर 29 र अक्टोबर 2 मा खेल्नेछ। टि २० अन्तर्राष्ट्रियका खेलहरू पनि सिरिज शैलीमा हुनेछन्। प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले सिरिज जित्नेछ। सिरिजमा फाइनल खेल हुने छैन। टि २०का सबै खेलहरू नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछन्। क्रिकेट सम्बन्धी यस्तै तथा अन्य जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।